महोदय, मलाई बोल्नका लागि समय उपलब्ध गराउनु भएकोमा धन्यवाद प्रकट गर्दछु। यस राष्ट्रिय सभाको गरिमामय सदस्य पदमा स्वस्थ र प्रतिस्पर्धात्मक निर्वाचन विधि मार्फत निर्वाचित हुन पाउँदा मैले आफूलाई भाग्यशाली ठानेको छु। सर्वप्रथम यस सभाको सदस्य पदमा निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, जसपा लगायतका पार्टीसँग सम्बद्ध आदरणीय नेता, कार्यकर्ता र मतदान गर्नुहुने बागमती प्रदेश सभाका मान्य सांसदज्यूहरू, नगरपालिका र गाउँपालिका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षज्यूहरूप्रति सम्मान प्रकट गर्दछु। यस सभाको गरिमामय पदमा निर्वाचित भएकोमा सम्माननीय अध्यक्ष महोदय र सबै दलका मान्य सदस्यज्यूहरूले मलाई बधाई दिनुभएको छ। यहाँहरू सबैप्रति आभारी छु। लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै मान्य दीर्घनारायण पाण्डे हामीसँग जोड्नु भएको छ। उहाँलाई मेरो तर्फबाट हार्दिक बधाई छ। अध्यक्ष महोदय, राष्ट्रिय सभाको सदस्य पदमा निर्वाचित भए पश्चात सम्माननीय अध्यक्षज्यूले मलाई संविधानप्रति पुनः वफादार हुने शपथ खुवाउनु भएको छ। सार्वजनिक पदमा बसेर संविधानप्रतिको वफादारी लगायतको कसम खाने सबैलाई मेरो प्रश्न छ, त्यो प्रश्न मलाई समेत, के हामीले पद तथा गोपनीयताको शपथको इमान्दारीका साथ कार्यान्वयन गरेका छौँ? प्रतिनिधि सभाको दुई दुई पटकको विघटन संविधानप्रतिको इमान्दारिता हो कि बेइमानी? सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान, लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वद्र्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ अध्यक्ष महोदय? अध्यक्ष महोदय, 7 दशकदेखि नेपाली जनताले गरेका विभिन्न खालका सङ्घर्षको उपलब्धि संविधान हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सक्षम न्यायपालिका र विधिको शासन संविधानका प्रमुख आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूको पालना र कार्यान्वयन लगायतमा सम्माननीय प्रधानमन्त्रीज्यूको सबभन्दा ठुलो भूमिका हुन्छ। तर विडम्बना अध्यक्ष महोदय, प्रधानमन्त्री नै अध्यक्ष रहेको नेकपा एमालेमा सङ्घीयता र धर्मनिरपेक्षता परिमार्जनका लागि विषय प्रवेश भएछ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ अध्यक्ष महोदय। सङ्घीयताका कारण सिंहदरबारमा केन्द्रित राज्य सत्तालाई दूरदराजसम्म पुर्याएको यथार्थलाई बिर्सिन सकिँदैन अध्यक्ष महोदय। सङ्घीयता कमजोर हुनु भनेको महिला, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, मधेसी, खस, आर्य लगायतहरूको अधिकार कमजोर हुनु हो, समावेशी लोकतन्त्रलाई निमित्यान्न पार्नु हो अध्यक्ष महोदय। अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन अध्यक्ष महोदय। पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अध्यक्ष महोदय, मलाई संविधानप्रति शपथ खुवाउँदा अध्यक्ष महोदयले सांसद पदको लोगो लगाइदिनु भएको अतिरिक्त संविधानको पुस्तिका, प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली, डायरी सहितको झोला पनि दिनुभएको थियो। तर दुर्भाग्य अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु। राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ अध्यक्ष महोदय। सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर, लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र अध्यक्ष महोदय? अझ डायरीमा त 7वटै प्रदेशको नाम अङ्कमा छ। कर्णाली र गण्डकीले नामाकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ अध्यक्ष महोदय। विषय यहीँ टुङ्गिँदैन अध्यक्ष महोदय। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन, संविधानको व्याख्याता सर्वोच्च अदालतको वेब पेजमा पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिनँ कि नराखिएको हो अध्यक्ष महोदय। संविधान नेपालको मूल कानुन हो। राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिनँ, भएको पनि त्यही पुरानो नक्सा भएको छ। यो त हाम्रो संविधानप्रतिको भद्दा मजाक होइन र अध्यक्ष महोदय? अध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ, झुटो नबोल्ने, देखेको बोल्ने, संविधानप्रति वफादार रहने भनेर यहाँले शपथ खुवाउनु भएको हो। अध्यक्षज्यू, र सचिवालयसँग मेरो फङ्सनल रिलेसन बिग्रेला भनेर मैले बोलिनँ, अन्य माननीयज्यूहरू बोल्नु भएन भने हामीले संविधान र राष्ट्रप्रति खाएको शपथको के अर्थ रह्यो र अध्यक्ष महोदय? अध्यक्ष महोदय, संविधानले राज्यको शक्तिलाई प्रदेश स्थानीय तहमा पनि विभक्त गरेको छ। प्रदेशको त कुरै छाडौँ, स्थानीय तहलाई पनि संविधानले सरकार मानेको छ। तर विडम्बना अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। यिनीहरू त सङ्घीय सरकारको प्रशासनिक एकाइ हुन् भनेर उहाँ सार्वजनिक कार्यक्रममा नै प्रदेश र स्थानीय तहको मान मर्दन गर्नुभएको छ। अध्यक्ष महोदय, सरकारका तहहरूबीचको अधिकारको सीमारेखा संविधानले कोरेको छ। कार्यक्रम तथा योजनाकै सन्दर्भमा सङ्घीय सरकारले राष्ट्रिय स्तरका रणनीतिक महत्त्व बोकेका ठुल्ठुला परियोजना सञ्चालन गर्ने हो, प्रादेशिक स्तरका प्रदेश र स्थानीय स्तरका स्थानीय तहले गर्ने हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारबाट बसेर स्थानीयको अधिकार क्षेत्रभित्रको स्थानीय सडक, पुल जस्ता ससाना पालिका स्तरका योजनाहरूको सङ्घीय सरकारले नै गर्ने भनेर शिलान्यास गर्नुहुन्छ। यो हाम्रो संविधानले सङ्घलाई नीति निर्माण, अनुगमन, अन्तर्तह समन्वय, प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ सङ्घीय सरकारले सबै मैले नै गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ, त्यसलाई चिर्न जरुरी छ। अध्यक्ष महोदय, अहिले प्रदेश र स्थानीय तहका कर्मचारीमा ठुलो समस्या छ। 203वटा स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। सिङ्गो गाविसलाई हामीले वडा बनायौँ, तर अधिकांश वडामा वडा सचिव छैनन्। कर्मचारी समायोजनमा प्रदेश स्थानीय तहलाई अवमूल्यन हुने गरी गरिएको छ।